नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दैनिकी खबर .com। दैनिक खबर टिभीमा हामीले दैनिक जसो तपाईँहरूलाई एउटा फलोअप रिपोर्टिङ केही न केही दिँदै आइरहेका छौँ र आजको क्रममा हामी मोरङ उर्लाबारीको बरगाछी स्थित आइसकेका छौँ। यहाँनिर चाहिँ तपाईँको हामीले यो भिडियो निर्माण गर्नुको मुख्य कारण चाहिँ के छ भने हाल वैदेशिक रोजगारीका क्रममा बस्दै आउनुभएका दाजुले चाहिँ भुइँकटर बाबुको नाममा त केही रकम सङ्कलन पठाइदिनु भएको छ। दृश्यमा तपाईँ देख्नुहुन्छ बसिरहनु भएको व्यक्तिले पठाउनु भएको रकम आज हामीले हस्तान्तरण यहाँ हुँदैछ।
होइन, राम्रो हो।
वैभव सर, यो हामीलाई यहाँ किन आइरहेछौँ बताइदिनुहोस् न थोरै।
यहाँ चाहिँ कस्तो भयो भने हाम्रो यहाँ उर्लाबारी 7 निवासी कालुराम धिमाल भनेको 10-12 वर्ष साउदी बस्दै आउँदै गर्नुभएको, अहिले पनि उहाँ साउदी हुनुहुन्छ। उहाँको परिवारलाई, उहाँको छोरालाई धेरै भिडियो हेरेर, भुइँकटरेको भिडियो हेरेर धेरै माया लागेर, धेरै दया गरेर त्यो गर्मीमा खट्दा खट्दै पनि उहाँलाई धेरै मन पग्लेर धेरै माया लागेर चाहिँ उहाँले परिवारलाई हस्तान्तरण गरिदिनु 10,500 भनेर उहाँले पठाउनु भएको रहेछ। र उहाँको परिवारले बारम्बार मलाई पैसा बुझिदिनु भन्दाखेरि आज समय भएको हुनाले आज चाहिँ म यहाँ उहाँहरूको घरमा उपस्थित भएको छु। उहाँहरूले अब के अरे चाँडै नै हामीलाई पैसा हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँ देख्नुहुन्छ यहाँ यस्तो छ उहाँहरूको घर, त्यस्तो साउदी अरबको घाममा खटिराख्नु भएको छ र उहाँको मन धेरै नै ठुलो। यो यस्तो सबैको मन भए सबै नै हामी उपलब्ध हुन्थ्यौँ होला, के अरे सबै नै हामी दुःख पाउने थिएनौँ होला जस्तो मलाई लाग्छ। उहाँको जुन सहयोगलाई भित्रै आत्मादेखि धन्यवाद दिन चाहन्छु र उहाँलाई जहिले पनि पशुपतिनाथले कल्याण गरून्, भगवान्ले रक्षा गरून् भनेर उहाँलाई यो सन्देश दिन चाहन्छु। र सम्पूर्ण सहयोगीहरूलाई आजसम्म पैसा सङ्कलन भएको यहाँ म एकपटक फेरि जानकारी दिन चाहन्छु, जो कि हिजो अस्तिको दिनसम्म हामीले टोटल जम्मा पैसा सङ्कलन भएको यहाँ देखाइदिनु होला। 2,52,520 रुपियाँ हामीले एकाउन्टमा, भुइँकटरेको एकाउन्टमा जम्मा गरिसकेका छौँ। बिल हामीसँग ब्याङ्कको बिल यहीँ छ, यहीँ देख्नुहुन्छ ब्याङ्कको बिल। र अब फेरि अलिकति सरी है, यो होइन, ए होइन सरी यो होइन, हेर्नुहोस् अलिकति ढिलो भयो, हतार नगरिदिनु होला।
जस्तै कि सुन्नुहोस् न, यो अहिलेसम्मको टोटल रकम चाहिँ कति उठिसकेको छ?
अहिलेसम्मको मेरो हातमा आएको टोटल रकम भनिहालेँ नि, 2,52,520 रुपियाँ।
अनि विभिन्न सामाजिक व्यक्तित्वहरूले पनि पैसा सङ्कलन गरेको हामीले पायौँ होइन, त्यो पैसा तपाईँलाई हात परेको छ कि छैन?
हजुर, यो केसी भन्नु, यो अरूबाट चाहिँ हामीलाई हात परेको छैन। उहाँहरूले पक्कै पनि चाँडै दिनुहुन्छ होला, उहाँहरूले मिडियामा पनि भन्नुभएको छ होइन। र हामीलाई उहाँहरूले भरिसक चाँडै एकाउन्टमा जम्मा गर्नको लागि बुझाइदिनुहुन्छ भन्ने हामी यही मिडिया मार्फतै अनुरोध गर्दछौँ। किनकि अब भोलि पर्सि कति पैसा के उठ्यो भन्ने कुरो हामीलाई यहाँ डाटा रहन्छ र उहाँहरूले हामीलाई पैसा जिम्मा दिनु हुँदाखेरि को को दाताबाट कति उठ्यो नाम लिस्टसहित के अरे जिम्मा दिनु होला भनेर म भन्दछु यसै मार्फत। किनकि अब उहाँको एकाउन्ट खोलिसक्यो, एकाउन्टमा र सम्पूर्ण सहयोगीहरूले एकाउन्टमा पैसा उहाँहरूले पठाउनु हुँदाखेरि हामीलाई यहाँ को कसले कति कति पठायो भन्ने चाहिँ हामीलाई त्यो नहुँदो रहेछ, के अरे डाटा नहुँदो रहेछ। र हाम्रै व्यक्तिको नाउँमा, हाम्रो समितिको मान्छे अथवा मेरो नाउँमा पठाइदिनु भए हामी सम्पूर्णको डाटा र लिस्ट डाटा र हामी यसरी नै जुन देखिराख्नु भएको छ यसरी हामीले रिसिभ गरेको पैसाहरू हामी देखाउन सक्छौँ, पारदर्शी हुन्छ जस्तो लाग्छ।
जस्तै कि सुन्नु न, 2.5 लाख रुपियाँ उठिसकेको कुरा आयो। जग्गा चाहिँ तपाईँले कहिले किनेर घर निर्माण सुरु गर्नुहुन्छ?
ए यो अलिकति माफ गर्नु होला होइन, यो जग्गा चाहिँ कस्तो छ भने हाम्रो बजेट कति हुन्छ र कहाँ जग्गा किन्न सकिन्छ, कहाँ व्यवस्थापन गर्न सकिन्छ। अब करिब करिब अब हामी एक महिना पछाडि जग्गाको पनि पहल त गरिरहेका छौँ, तर एक महिना पछाडि चाहिँ हामी यो सङ्कलन कति दाताहरूले कति दिनुहुन्छ त्यो बमोजिम हामी काम गर्छौँ।
अन्त्यमा थोरै बताइदिनुहोस् न, के भन्नुहुन्छ अन्त्यमा यो सबै दर्शकहरूलाई हेरिरहने।
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, पहिले म कहाँ आएको फेरि पनि म पटक पटक म भन्दैछु, फेरि पनि सहयोग दिनेहरूको नाम र उहाँहरूले रकम पठाउनु भएको म भन्न चाहन्छु। जस्तो पहिले 10,550 युएसएबाट श्री नैना प्रसादज्यूबाट पठाउनु भयो। त्यसको लगत्तै भोलिपल्ट 10,700 युएसए नैना प्रसादका काका देवी प्रसादबाट पठाउनु भयो। र त्यसै गरी 10,000 काठमाडौँ न्यु रोड निवासी निमा कार्कीज्यूले पठाउनु भयो। त्यसै गरी 10,000 पोर्चुगलबाट निमा पराजुली जो नानी हुनुहुन्छ यहाँ हाम्रो उर्लाबारी निवासी सीता पराजुलीकी छोरीले पठाउनु भयो। त्यसै गरी अस्ट्रेलियाबाट मगर थर्की चेली, नेपाली चेली, हाम्रा चेली, नाम नबताइदिनु भन्ने शर्तमा 10,160 पठाउनु भयो। यसै गरी हङकङबाट उमादेवी थापा जो कि बागलुङ बस्नुहुन्छ उहाँको पहलमा 26,800 पठाउनु भयो। त्यसै गरी युईबाट फेरि अर्की मगर थर्की छोरी, कसरी हो उहाँहरूको के विचार हो, नाम नबताइदिनु भन्नुहुन्छ, 12,000 जम्मा के अरे दिनुभयो। र निमसुना गुरुङ सिन्धुपाल्चोक निवासी जो कि अरबमा हुनुहुन्छ उहाँले फेरि 5,000 पठाइदिनु भयो। त्यसै गरी मेरी छोरी युएसएमा बस्नुहुन्छ, छोरी ज्वाइँ निमा वाइबा खड्गी सुशान्त खड्कीको पहलमा 1,27,310 पठाइदिनु भयो। उहाँको लिस्ट यहाँ छ, अहिले भन्नलाई धेरै टाइम लाग्छ, एकचोटि लिस्टलाई मजाले गरिदिनु होला होइन, उहाँहरूले देख्नुहुन्छ। र त्यसै गरी युएसए दावा लामा गोलेबाट जहाँ कि पहिले बेलडाङ्गी 1मा बस्नुहुन्थ्यो, उहाँले 5,000 पठाइदिनु भयो। र त्यसै गरी इटारी धिमाल जाति, यहाँ अलिकति जो अलिकति नाम सरी उहाँको भरे भोलि भनौँला होइन, धिमाल पार्टीबाट एकजनाले 20,000 र धिमाल 20,000, दमक वार्ड सदस्य धिमाल जातिका 20,000 र एकजनाले गर्दा 25,000 जम्मा गर्दाखेरि जम्मा 2,52,520 रुपियाँ हामीले एकाउन्टमा जम्मा गरिसकेका छौँ। र आज पनि उहाँले जुन हाम्रो कालुराम धिमाल वार्ड नम्बर 7 निवासीले उहाँ टन्टलापुर घाममा 48 डिग्रीको घाममा साउदीमा पट्ट के अरे 10औँ वर्ष काम गरिरह।